नमस्कार साथीहरू, सेयर मार्केटको दैनिक एनालाइसिस गर्ने क्रममा आज चाहिँ म तपाईहरुको सेक्टरहरूको एनालाइसिस गर्दैछु। विकली अपडेट अन्तर्गत सेक्टरहरूको एनालाइसिस गर्दैछु। कुन चाहिँ सेक्टरलाई आगामी हप्ताको लागि हामी ट्रेडिङको लागि हेर्न सक्छौँ, त्यो बेस्ट सेक्टरहरू लगभग तीनवटा सेक्टरहरूको बारेमा म चाहिँ तपाईहरुलाई लास्टसम्ममा जानकारी दिनेछु। तपाईहरुले गर्नुभएको अघिल्लो भिडियोमा कमेन्टहरूको पनि म रिप्लाई गर्नेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। र अब हामीले ट्रेडको लागि हेर्नै पर्ने सेक्टरहरू कुन कुन हुन सक्छन् त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। जस्तो अहिले ओभरअलमा हेर्नुहुन्छ भने नेप्से इन्डेक्स बिहिबार हेर्नुहुन्छ भने 2654 आएर क्लोजिङ दिएको छ, भोल्युमहरू राम्रै आएको छ। एउटा बुलिस माराबुजु क्यान्डल बने पछाडि त्यस पछाडि एउटा सिम्पल एउटा सामान्य एउटा सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ। अब यसैलाई हामी अलिकति टाइम फ्रेम चेन्ज गरेर विकलीमा हेरौँ के देखिन्छ है। विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने स्ट्रङली मोमेन्टम देखिन्छ साथीहरूलाई। हेर्नुहोस्, तपाईँले विकलीमा हेर्नुहुन्छ भने यो एकदमै राम्रो लगभग 1 2 3 4 5 हप्ताको क्यान्डलले यहाँ चाहिँ सपोर्ट बनाइराखेको छ यो 2580लाई। भनेपछि यो एकदमै स्ट्रङली मोमेन्टम हो। बिस्तारै यो स्ट्रङली मोमेन्ट चाहिँ के हुनसक्छ भन्दा यसले चाहिँ पुल ब्याक दिन सक्छ, यसले चाहिँ एउटा खालको चाहिँ ट्रेन्ड रिभर्स गरेर माथि जान सक्छ भन्ने एउटा आधार बनाएको छ। एकदमै स्ट्रङली यसले बेस चाहिँ राम्रो बनाएको छ विकली टाइम फ्रेममा हेर्दा, नेप्सेलाई आधार बनाएर हेर्दाखेरि है। अब हामी नेप्सेको भन्दा पनि आज हामी तपाईहरुको सेक्टरको एनालाइसिस गर्छौँ। म सेक्टर अनुसार जान्छु, तपाईहरुले पनि कुन सेक्टरमा ट्रेड गर्ने भनेर सोचिराख्नु भएको छ भने पक्कै पनि तपाईहरुलाई फ्रुटफुल हुनेछ। र फेरि म सुरुमै के भन्न चाहन्छु भने यो भिडियोमा दिएको तपाईहरुलाई सूचना जानकारी कुनै स्टकलाई बाहिर सेल गर्नका लागि रेकमेन्ड नभई एउटा एजुकेसन पर्पोजले यो जोनमा, टेक्निकल जोनमा, यस्तो जोनमा बाई गर्न सकिन्छ, यस्तो जोनमा सेल गर्न सकिन्छ भन्ने आधारमा तपाईहरुले बुझ्नुहोला है त। र अब म सुरुमा तपाईहरुलाई एनालाइसिस अन्तर्गत सेक्टर एनालाइसिस अन्तर्गत ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ एकचोटि है। अहिले डेभलपमेन्ट ब्याङ्कमा केही पोजिटिभ हुन खोजेको छ। डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने अहिले कतिमा छ, 5560को जोनमा छ है, लगभग 5560को जोनमा छ। यसले अहिले रिसेन्टलीलाई हेर्नुहुन्छ भने पहिलाको हाईलाई ब्रेक गरेको चाहिँ छैन। यो हाईलाई यदि ब्रेक गर्छ भने सन्डे मन्डे लगभग 5600 भन्दा माथितिर बस्छ भने चाहिँ हामी डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पोजिटिभ हुन सक्छौँ। तर डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको फेरि लिमिटेड स्टकहरू चाहिँ एकदमै राम्रो बढिसकेको छ, एकदमै हाइली माथि पुगिसकेको छ होइन। तर अरू हाई क्याप स्टकहरूमा चाहिँ डेभलपमेन्ट ब्याङ्कमा फेरि खासै मोमेन्टम चाहिँ देखिएको छैन। तपाईँले यहीँ हेर्नुहुन्छ भने पनि जस्तै डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने सियुआरबिएलले सर्किट लेभलमा कारोबार गर्यो, एसएपिडिबिएल पनि लगभग राम्रै बढ्यो, अनि एनएबिबिसी पनि राम्रै बढ्यो, जिआरडिबिएल बढ्यो, सिन्धु पनि बढ्यो होइन। यी लगभग 1 2 3 4 5 6 7वटा स्टकहरू बढे। लगभग 5-7वटा स्टकहरूमा चाहिँ फेरि खासै राम्रो ग्रोथ देखिएन। अझ विशेष गरेर हाई क्याप सेक्टरमा, हाई क्याप स्टकहरूमा चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि खासै चलेको छैन। अहिले 3-4वटा स्क्रिप्ट मात्र डेभलपमेन्ट ब्याङ्कको चलेको अवस्था देख्न सकिन्छ है। तर फेरि त्यो 3-4वटा स्क्रिप्टले पनि के गरिदिन सक्छ भन्दा ओभरअल सेक्टरलाई चाहिँ लिड गरिदिन सक्छ, सेक्टरलाई चाहिँ माथितिर तान्न सक्छ र अरू स्टकहरू पनि बिस्तारै के हुन सक्छ, मोमेन्टम चाहिँ आउन सक्छ। जस्तै सुपर ट्रेन्डबाट हेर्नुहुन्छ भने यहाँनिर बाई दिएको स्टिल त्यो बाई चाहिँ सुपर ट्रेन्डबाट भ्यालिडै छ। क्लाउडबाट हेर्नुहुन्छ भने पनि क्लाउडबाट लगभग अहिले क्लाउडमा इन्ट्री गरिसकेको छ होइन, क्लाउडको भन्दा माथि नै आएको छ भनेपछि पोजिटिभ नै देखिन्छ यसबाट पनि हेर्दाखेरि चाहिँ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डको ब्रेकआउट भइसकेको छ, अप्पर ब्यान्डको साइडतिर छ भनेपछि तपाईँले यो डेभलपमेन्ट ब्याङ्कलाई पनि एउटा राम्रो वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब धेरै बढेका स्टकहरूभन्दा पनि अलि कम बढेका र बढ्ने पोटेन्सियल भएका ती डेभलपमेन्ट ब्याङ्कहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले ट्रेडको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि एउटा राम्रो सेन्टिमेन्ट देखिन्छ है। अब त्यस पछाडि अर्को म्यानुफ्याक्चरिङलाई पनि एकचोटि हेरौँ है त। अब म्यानुफ्याक्चरिङमा अहिले हेर्नुहुन्छ भने धेरै समय पछाडि म्यानुफ्याक्चरिङले एउटा राम्रो खालको ब्रेकआउट चाहिँ दिएको थियो है। यो प्रिभियस हाईलाई यसले के गर्यो, यो हाईहरूलाई चाहिँ ब्रेक गर्दै गएको छ, ब्रेक गर्दै गएको छ। अब यसको रेजिस्टेन्ट एरिया भनेको लगभग 7227, लगभग 7200 को रेन्ज चाहिँ एउटा रेजिस्टेन्टको रूपमा चाहिँ हुनसक्छ होइन। यो रेन्जलाई यसलाई तोडेर माथि जान्छ भने चाहिँ यसमा पनि फर्दर मोमेन्टम चाहिँ देखिन सक्छ। अहिले विशेष गरेर यो म्यानुफ्याक्चरिङमा सिमेन्टको स्टकहरूमा चाहिँ अलि राम्रो पोटेन्सियल देखिया छ। अहिले सरकारले सिमेन्टको भाउहरू बढ्न निर्देशन दिएअनुसार अब कम्पनीहरूले बढाउने उ गरे अनुसार चाहिँ अब सिमेन्ट स्टकहरूको प्रफिट बढ्ने आशामा लगानीकर्ताहरू अलि चाहिँ त्यसमा देखिन्छ, त्यसमा पनि केही एउटा पोटेन्सियल चाहिँ राम्रै देखिन्छ। इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि क्लाउडभन्दा माथि आइसकेको छ, यसबाट पनि पोजिटिभ हुन सकिन्छ। अप्पर ब्यान्डतिरै छ स्टिल होइन, अप्पर ब्यान्डमा एउटा सेलिङ प्रेसरवाला क्यान्डल त बनेको छ, इन्भर्टेड ह्यामर बनेको छ होइन, तर स्टिल अझै पनि हामी आशा राख्न सक्छौँ म्यानुफ्याक्चरिङ सेक्टरमा पनि राम्रै मोमेन्टमको चाहिँ आशा हामीले राख्न सक्छौँ। र तपाईँसँग छ भने पनि अब म्यानुफ्याक्चरिङको स्टकहरू अब तल बटममा किन्नुभएको छ, राम्रो प्रफिट छ भने कुनैमा प्रफिट बुक गर्ने छुट्टै पाटो भइहाल्यो, नत्र अदरवाइज तपाईँले होल्ड गर्दा राम्रो हुन्छ है त। अब त्यस्तै अर्को म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङमा के भएको छ भन्दाखेरि लगभग यसले पनि बटम लाएर माथितिर गएको हो होइन। ल तपाईँले यहाँ हेर्नुहुन्छ भने यसले एउटा लगभग बटम लाएर यो रेन्जमा चाहिँ 4800 4800मा बटम लगाएर त्यहाँबाट माथि जाँदैछ, तर यसको प्रिभियस हाईलाई ब्रेक गरेको चाहिँ छैन। अलिकति यसलाई हेर्दा ओभरअलमा हेर्दाखेरि चाहिँ अलिकति साइडवेज प्याटर्न हो कि जस्तो चाहिँ देखिन्छ यसमा हेर्दा है। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि लगभग मिडल ब्यान्डलाई ब्रेक आउट त गर्यो, तर माथि चाहिँ सस्टेन हुन सकेन। भोलि र आगामी दिनमा मिडल ब्यान्डभन्दा माथि जान्छ भने चाहिँ यसमा पनि पोजिटिभ हुन सक्छौँ। अहिलेलाई माइक्रो फाइनेन्समा तपाईँले वेट एन्ड वाचकै अवस्थामा चाहिँ हेर्न सक्नुहुन्छ। फेरि माइक्रो फाइनेन्समा पनि कतिपय लो क्याप माइक्रो फाइनेन्सहरूमा फेरि अलिकति सर्किट लेभलमा कारोबार पनि चलिराखेको छ। नयाँ किन्नको लागि चाहिँ अहिलेलाई धैर्यता गर्दै राम्रो होला माइक्रो फाइनेन्समा है त। अब त्यस्तै अर्को लाइफ इन्सुरेन्स सेक्टरलाई पनि हेरौँ। अब लाइफ इन्सुरेन्स सेक्टरमा पनि हेर्नुहुन्छ भने के छ त भन्दा एउटा मोमेन्टम चाहिँ देखिएको छ यसमा। प्रिभियस हाईलाई के गर्यो, यसले प्रिभियस हाईलाई ब्रेक गर्यो होइन, यो प्रिभियस हाईलाई ब्रेक गरेर माथितिरै बनेको छ, हायर हाई बनाएको छ। यसमा राम्रो खालको मोमेन्टम देखिएको छ। तपाईँले हेर्नुहुन्छ भने यो हाई बनायो होइन, त्यस पछाडि हाई बनायो। अब यो प्रिभियस हाईलाई पनि ब्रेक गरेर नयाँ हाई बनाएको छ भनेपछि लाइफ इन्सुरेन्स सेक्टरले के गर्यो, क्यारेक्टर चेन्ज गरेको छ। भनेपछि तपाईँले अर्को महत्त्वपूर्ण सेक्टर तपाईँले लाइफ इन्सुरेन्सलाई पनि हेर्न सक्नुहुन्छ है। ट्रेडको लागि, सर्ट टर्म ट्रेडको लागि तपाईँले लाइफ इन्सुरेन्स सेक्टरलाई मजाले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले हामी स्मार्ट मनी कन्सेप्टबाट हेर्नुहुन्छ भने पनि यसले के गर्यो त भन्दाखेरि अब यसले आफ्नो जुन लोवर हाई र लोवर लोको क्यारेक्टर थियो हायर हाईतिर गएको छ, क्यारेक्टर चेन्ज गरेको छ, एउटा बुलिस क्यारेक्टर चाहिँ बनाएको छ लाइफ इन्सुरेन्स सेक्टर। त्यस कारणले तपाईँले लाइफ इन्सुरेन्स सेक्टरलाई विशेष तरिकाले चाहिँ हेर्नुहोला। इन्डिकेटरबाट पनि पोजिटिभै देखिन्छ होइन, अप्पर ब्यान्डको ब्रेकआउटमा छ। अब यहाँबाट पिभोटबाट सुपर ट्रेनले पनि अलरेडी पहिल्यै बाइदिएको हो, क्लाउडले पनि लगभग क्लाउडको बिचतिर छ भनेपछि यसबाट पनि हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ है। लाइफ इन्सुरेन्स सेक्टर पनि दोस्रोमा तपाईँले हेर्नै पर्ने सेक्टरको रूपमा चाहिँ देखिन्छ। अब ट्रेडिङ सेक्टरमा हेर्नुहुन्छ भने ट्रेडिङमा अहिले खासै धेरै मोमेन्टम देखिएको छैन होइन, एउटा बिबिसीले मात्रै यसमा अलिकति चलपल दिन्छ, तर अहिलेलाई चाहिँ अलिकति साइडवेज प्याटर्नमै देखिएको छ बिबिसी सहितको यो ट्रेडिङ सेक्टर है त। अनि अर्को त्यस पछाडि अदर सेक्टरलाई पनि हेरौँ। अब अदर सेक्टरमा पनि अलिकति मोमेन्टम चाहिँ देखिएको छ है। हुन त लास्ट दिन 3-4 दिन बढेको कारणले एउटा सेलिङ प्रेसरवाला ह्यामर त बनेको छ, तर ओभरअलमा हेर्नुहुन्छ भने क्लाउडभन्दा निकै माथि आएको छ। टेक्निकल रूपमा हेर्नुहुन्छ भने सबै इन्डिकेटरले एकदमै पोजिटिभ देखाएको छ। त्यस कारणले तपाईँहरूले अदर सेक्टरलाई पनि हेर्न बिर्सुनु भएन। अब अदर सेक्टरमा पनि त्यति धेरै स्टकहरू छैन। अब अस्ति हेर्नुहुन्छ भने एनआरएम र एनटिसी चाहिँ पोजिटिभ भयो, पहिला बढेका एमकेसिएल होइन, अनि एचआरएल अनि एनआरआइसी, यिनीहरूमा चाहिँ केही सामान्य करेक्सन चाहिँ देखिन्थ्यो, सामान्य करेक्सन। तर ओभरअलमा हेर्दाखेरि चाहिँ यसमा एउटा बुलिस मोमेन्टम देखिन्छ। यसले पनि पहिलाको हाइहरूलाई ब्रेक गरेर गइसकेका हो होइन। तपाईँले हेर्नुहुन्छ भने प्रिभियस हाइहरूलाई यसले के गर्यो, ब्रेक गरिसकेका छ, यसले आफ्नो क्यारेक्टर चेन्ज गरिसकेका छ। त्यस कारणले गर्दा अदर सेक्टरलाई पनि तपाईँले यसो वाच गर्नुहोला। अदर सेक्टरको स्टक छ भने पनि तपाईँले होल्ड गर्नुहोला है, आफूसँग छ भने पनि होल्ड गर्नुहोला। अब यहाँबाट ट्रेन्ड लाइन खिचेर हेर्नुहुन्छ भने पनि के देखियो त भन्दा ट्रेन्ड लाइनमा पनि तपाईँको यहाँबाट डाउन ट्रेन्डमै देखिएको छ होइन। लो त्यो डाउन ट्रेन्डको यात्रालाई चाहिँ ब्रेक गरेको अवस्था देखिन्छ। हेर्नु है, यसलाई हेर्नुहोस्, यो ट्रेन्ड लाइनलाई हेर्नुहुन्छ भने पनि यसले लगभग यो रेन्जलाई चाहिँ ब्रेक गरेर माथि गएको छ भनेपछि अब प्राइस एक्सनबाट हेर्दा पनि पोजिटिभ देखिन्छ अदर सेक्टर। अब अदर सेक्टरको अब तत्कालै करेक्सन आयो भने कहाँबाट आउँछ त भन्दाखेरि यो रेन्जतिर आउन सक्छ, लगभग 2145, लगभग 2150तिरको एरियातिर चाहिँ तपाईँले अदर सेक्टरलाई हेर्न सक्नुहुन्छ। के को लागि भन्दा रेजिस्टेन्स है, अलिकति प्रफिट बुकिङको लागि चाहिँ हेर्ने हो भने त्यो रेन्जमा हेर्न सक्नुहुन्छ। अहिलेलाई वेट गर्दै राम्रो हुन्छ है। त्यस पछाडि हाइड्रोमा पनि हेरौँ। अब सबैभन्दा राम्रो बलियो सेक्टर भनेको अहिलेलाई हाइड्रो देखिएको छ है। अझ बलियो सेक्टर भनेको हाइड्रो पावर सेक्टरलाई हेर्नुहोस्। अब हाइड्रोमा किन बलियो देखियो भने त मैले भन्दाखेरि यसले पहिलाको हाईहरूलाई तोडेर एउटा बुलिस माराबजु क्यान्डल बनाएको थियो, करेक्सन आउँदा पनि माथि नै बसेको छ, यहाँभन्दा तल आएको छैन। भनेपछि स्ट्रङली सेन्टिमेन्ट यसमा चाहिँ एकदम पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। क्लाउडबाट हेर्नुहुन्छ भने निकै माथि छ। अब सुपर ट्रेन्डले बाई दिइसकेको छ। अब बोलिन्जर ब्यान्डको पनि लगभग मिडल ब्यान्डभन्दा माथि नै छ, माथि नै सस्टेन भएको छ। भनेपछि हामी यसमा के हुन सक्छौँ, फर्दर चाहिँ एकदमै पोजिटिभ हुन सक्छौँ हाइड्रो पावर सेक्टरमा। अब हाइड्रो पावर सेक्टरमा फेरि धेरैवटा स्टकहरू छ, तपाईँहरूलाई अलिकति कन्फ्युजन हुनसक्छ। अब तपाईँले बेसिकल्ली यसमा बुझ्नै पर्ने कुरा भनेको के छ भन्दा लो र मिड क्यापहरू हाइड्रो चाहिँ तपाईँले वाच लिस्टको लागि हेर्न सक्नुहुन्छ है। अहिले लो क्यापहरू कतिपय हाइड्रोमा जस्तै सिक्लेसले अस्ति सर्किट लागेको रहेछ, अनि डोल्टी पनि राम्रै बढेको रहेछ, युएमआरएच बढेको रहेछ, एनजिपिएल होइन, भिएलयुसिएल, बिजिडब्लुटी यिनीहरू राम्रो बढेको स्टकहरू हो भने फेरि बढेकोमा करेक्सन पनि देखिएको छ। त्यस कारणले गर्दा तपाईँले हाई क्यापलाई चाहिँ हेर्नु भएन हाइड्रोमा पनि, मिड क्याप लो क्यापहरू चाहिँ हाइड्रो पावर सेक्टरमा तपाईँले हेर्न सक्नुहुन्छ ट्रेडिङको लागि है। यो सेक्टर पनि तेस्रो नम्बरमा चाहिँ एकदमै राम्रो तपाईँले सेक्टरको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। अब ब्याङ्किङ सेक्टरलाई हेर्नै परेन, अहिले ब्याङ्किङ सेक्टर अहिले डाउनवार्डमै छ। तपाईँलाई अब कतिपय साथीहरूले सर तपाईँले ब्याङ्किङ सेक्टरको एनालाइसिस गर्नुहुन्न भन्नुहुन्छ। अब जुनमा ट्रेन्ड चलेको छ त्यसैलाई एनालाइसिस गर्नु पर्यो होइन। त्यो कारणले गर्दाखेरि अब यसमा पनि भोलि पर्सि मोमेन्टम आयो भने हेरौँला। अहिलेलाई चाहिँ लोवर हाई लोवर लो नै बनिराखेको छ। तपाईँले मिड टर्म लङ टर्मको लागि हो भने कमर्सियल ब्याङ्क हेर्नुहोस्, अदरवाइज कमर्सियल ब्याङ्कलाई अहिले सर्ट टर्मको लागि चाहिँ हेरेर खासै अर्थ देखिँदैन है। अब नन लाइफमा पनि अर्को एउटा राम्रो पोटेन्सियल भएको सेक्टर चाहिँ नन लाइफ पनि हो। ल हेर्नुहोस् है, नन लाइफमा एकदमै राम्रो मोमेन्टम चाहिँ देखिया छ। तपाईँले हेर्नुहुन्छ भने यसले डबल बटम पनि बनाइसकेको छ यी होइन, डबल बटम पनि बनाइसकेको छ, डबल बटमको ब्रेकआउट पनि दिएछ। भनेपछि यहाँभन्दा राम्रो मोमेन्टम कहाँ खोज्ने हामीले होइन, यसलाई हेर्नुहोस्। त्यस कारणले नन लाइफ सेक्टरलाई पनि तपाईँहरूले हेर्नै पर्ने हुन्छ। यी चारवटा, अघि मैले तिनवटा भने, चारवटा सेक्टरलाई चाहिँ तपाईँले हेर्नु होला है। यी चारवटा सेक्टरमा राम्रो मोमेन्टम देखिएको छ, लाइफ र नन लाइफ, हाइड्रो अनि डेभलपमेन्ट ब्याङ्क है, यति सेक्टरहरू अनि अदर पनि ठिकै छ अहिले। अब यो लगभग यी सेक्टरहरूलाई चाहिँ तपाईँले हेर्नै पर्ने अवस्था देखिन्छ। सर्ट टर्म ट्रेडको लागि तपाईँले हेर्दै हुनुहुन्छ भने यी सेक्टरहरूमा चाहिँ एकदमै राम्रो मोमेन्टम देखियो। झन् त्योभन्दा पनि एकदम बेस्ट भनेको त तपाईँले इन्सुरेन्समा लाइफ र नन लाइफ अनि अदर सेक्टर चाहिँ बेस्ट देखिएको छ है। अब होटल सेक्टरमा हेर्नुहुन्छ भने होटल सेक्टरमा पनि हायर हाई नै छ छनलाई, यसमा पनि सेक्टरमा हेर्नुहुन्छ भने राम्रै छ, यसले पनि प्रिभियस हाईलाई ब्रेक गरिसकेको छ है। ल हेर्नुहोस्, यहाँभन्दा माथि नै आएको छ, यसले प्रिभियस हाईलाई ब्रेक गरेर नयाँ हाईहरू बनाउँदैछ। होटल टुरिज्म सेक्टर पनि एउटा राम्रै सेक्टरको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अब त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा पनि केही पोजिटिभ नै देखिन्छ है, अरूमा भन्दा यसले पनि हायर लो बनाएको छ। अनि त्यस पछाडि अर्को भनेको फाइनेन्स सेक्टर। अहिले फाइनेन्स सेक्टरको फेरि हालत चाहिँ अलिकति खराब छ, अहिले चाहिँ डाउन ट्रेन्डमा देखिएको छ फाइनेन्स सेक्टर होइन, लोवर हाई र लोवर लो बनाइराखेको छ। फाइनेन्समा अलिकति डाउन ट्रेन्डको यात्रा छ, नयाँ किन्नलाई वेट गर्नु होला। आफूसँग भएको फाइनेन्सहरू छ भने केही एभरेज आउटको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, एभरेजको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ फाइनेन्सलाई। नयाँ किन्नको लागि सर्ट टर्म ट्रेडको लागि अहिले चाहिँ त्यति राम्रो माहौल चाहिँ फाइनेन्समा बनेको छैन है। अब म तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु। त्योभन्दा पहिला यदि हामी हाम्रो अनलाइन क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँले अब हाम्रो यो फेसबुक म्यासेजमा म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ, यसमा म्यासेज गर्न सक्नुहुन्छ, मेरो पर्सनल फेसबुकमा म्यासेज गरेर। सन्डेबाट हाम्रो नयाँ क्लास हुँदैछ टेक्निकल र फन्डामेन्टल एनालाइसिसको, तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ आएर जोडिन सक्नुहुन्छ है त। अब त्यस पछाडि म तपाईँहरूको कमेन्ट गर्छु, लगभग 53वटा कमेन्ट आएको छ। लगभग धेरैजना साथीहरूले भिडियोलाई लाइक पनि गर्नुभएको छ, तपाईँहरूले पनि भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला, किनभने तपाईँहरूको एउटा लाइक कमेन्टले चाहिँ नयाँ भिडियोहरू बनाउनलाई एउटा खालको चाहिँ मोटिभेसन चाहिँ मिल्छ। त्यो कारणले गर्दा पनि त्यो कुरालाई चाहिँ याद गर्नु होला है त। ल अब यहाँ thank you sir भन्नुभएको छ, यान नाइस एनालाइसिस सर, केकेएससीको ब्रोकर होल्डिङ गरिदिनु होला भन्नुभएको छ। अब केकेएससीको ब्रोकर होल्डिङ भनेको यस्तो कुराहरू त तपाईँले अब केकेएससीको ब्रोकर होल्डिङ भन्नुहुन्छ है, केकेएससी अब ब्रोकर होल्डिङ हेर्दा चाहिँ अब तपाईँले यहीँबाट पनि हेर्न सक्नुहुन्छ है। अब केकेएससीको ब्रोकर होल्डिङको पार्ट हेर्नुहुन्छ भने कुन ब्रोकरसँग होल्डिङ छ भनेर हेर्नुपर्ने हुन्छ हामीले होइन। यहाँ खोल्दैछ है साथीहरू। सकेसम्म तपाईँहरूले यो उसमा चाहिँ टेक्निकल नै क्वेसन सोध्नुभयो भने सजिलो हुन्छ। बरु लाइभमा आउनुहोस्, छलफल गरौँला बेलुका यो टिकटक लाइभमा पनि तपाईँहरू आउन सक्नुहुन्छ होइन। अब त्यति बेला चाहिँ बरु हामी तपाईँहरूको पर्सनल्ली यसरी छलफल गर्न सक्छौँ। अब यस्तो फन्डामेन्टल क्वेसन सोध्नुभयो भने तपाईँहरूलाई एन्सर दिनलाई चाहिँ अलिकति टाइम लाग्न सक्छ, भिडियो एकदमै लामो हुनसक्छ होइन। ल हेर्नुहोस्, अब केकेएससीको होल्डिङ हेर्नुहुन्छ भने अहिले सबभन्दा राम्रो होल्डिङ हेर्नुहुन्छ भने केकेएससीमा कुनसँग छ त भन्दा 42 नम्बर ब्रोकरसँग छ। 42 नम्बर ब्रोकरको कति छ होल्डिङ भन्दाले लगभग यो फेरि कुनमा हो टाइम फ्रेम मन्थलीमा है। मन्थली टाइम फ्रेममा लगभग तपाईँको 1 10 100 1000 10,000 75,000 किता चाहिँ 75,928 किता चाहिँ 42सँग छ। अहिले ठुलो होल्डिङ चाहिँ 42सँग देखियो मन्थली टाइम फ्रेममा। अब यसलाई विकलीमा हेर्नुहुन्छ भने के देखिन्छ त भन्दा विकलीमा हेर्नुहुन्छ भने 34सँग देखियो। फेरि 34ले चाहिँ अहिले नयाँ होल्डिङ गरेको छ। 34ले चाहिँ 26,715 किता चाहिँ यसमा चाहिँ होल्डिङ देखिन्छ र 72ले चाहिँ अहिले विकलीमा चाहिँ बेचिराखेको छ है। पहिला 72को होल्डिङ थियो, अहिले 72ले चाहिँ सप्लाई दिइराखेको छ। भनेपछि रिसेन्टली अहिले केकेएससीमा चाहिँ सप्लाई चलिराखेको छ भनेर बुझ्दा हुन्छ है। ओके, ल अब अरू साथीहरूको कमेन्ट पढ्छु। सर एचआरएल बाई गर्दा होला राइट सेयर खानको लागि भन्नुभएको छ। अब एचआरएल यो रेन्जमा बाई गर्दा ठिकै हुन्छ। तपाईँले झन् राइट सेयर खानकै लागि भन्नुहुन्छ भने चाहिँ झन् राम्रो हो, तपाईँको मिड टर्म लङ टर्म हुन्छ। एचआरएल यो रेन्जमा चाहिँ तपाईँले बाई गर्नुहुन्छ भने टेक्निकल रूपमा पनि राम्रै जोन देखिएको छ है। एचआरएलमा चाहिँ यसले पनि एउटा सपोर्ट एरियाबाट चाहिँ फर्केको छ होइन, सपोर्ट एरियाबाट फर्केर गएको छ, राम्रै सेन्टिमेन्ट छ। अब एचआरएलको अबको टार्गेट भनेको लगभग 900 प्लस 900 प्लसको टार्गेट तपाईँले एचआरएलमा राख्न सक्नुहुन्छ है त। जिएलएच भन्नुभएको छ, जिएलएच हेरौँ है त। जिएलएच। तपाईँहरूको पनि कुनै स्टकको बारेमा कमेन्ट छ भने, एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट गर्नु होला है साथीहरू। तपाईँले आज गर्नुभएको कमेन्ट भोलिको भिडियोमा म तपाईँहरूलाई रिप्लाई गर्नेछु। अब जिएलएच हेर्नुहुन्छ भने अहिले तत्कालै त्यस्तो खालको अब मोमेन्टम चाहिँ देखिएको छैन। अबको सेल टार्गेट भनेको 270सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। जिएलएचमा अबको तपाईँको सेलिङ टार्गेट भनेको 270लाई चाहिँ हेर्न सक्नुहुन्छ है। नमस्कार एमडिबी भन्नुभएको छ साथीहरूले, एमडिबी हेरौँ है त। एमडिबी ल अब एमडिबी पनि हेर्नुहुन्छ भने मितेरी डेभलपमेन्ट ब्याङ्क। अब मितेरीमा अहिले हेर्नुहुन्छ भने 637को रेन्जमा छ मितेरी होइन। अब अहिले चाहिँ अब यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पोजिटिभ माहौल देखिएसँगै यो पनि अब बढेर जान्छ भने अबको टार्गेट भनेको तपाईँले 690देखि 700सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ मितेरी डेभलपमेन्ट ब्याङ्कमा है। अहिले यसलाई छ भने तपाईँले होल्ड नै गर्दा राम्रो हुन्छ। ओभरअल ट्रेन्ड चाहिँ ठिकै नै देखिन्छ है, ठिकै नै देखिन्छ। ल त्यस पछाडि अर्को साथीहरूले सोध्नु भएको छ, सर नमस्कार युपिसिएल 295 भन्नुभएको छ। युपिसिएल हेरौँ है त, युपिसिएल है। अहिले युपिसिएलमा हेर्नुहुन्छ भने 287को रेन्जमा छ युपिसिएल है। अब प्रिभियस हाईबाटै यसले अलिकति सेलिङ देखिएको छ। अब यहाँबाट यदि युपिसिएल बढ्दै जाने हो भने है, यसको फर्स्ट सेलिङ टार्गेट भनेको त 290 नै हो है। यो रेन्ज चाहिँ यसको फर्स्ट सेलिङ टार्गेट हो। अब सेकेन्ड टार्गेट भनेको त लगभग 320सम्मको तपाईँले सेकेन्ड टार्गेट चाहिँ राख्न सक्नुहुन्छ युपिसिएलमा है साथीहरू। त्यस पछाडि एएचपिसी सर भन्नुभएको छ है, एएचपिसी हेरौँ है त, एएचपिसी। अब एएचपिसीमा पनि अहिले ठ्याक्कै रेजिस्टेन्ट एरियामा गएर केही करेक्सन देखिएको छ होइन। यसको फर्स्ट सेलिङ टार्गेट भनेको 260 नै हो। 260बाट यसले एउटा रेजिस्टेन्स सामान्य लिएको छ। त्यस पछाडिको फर्दर यसको टार्गेट भनेको 300सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ एचपिसीमा है। 300सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अनि त्यस पछाडि हेलो सङ्कल्पजी, डोल्टी होल्ड कि सेल भन्नुभएको छ, डोल्टी है। ल डोल्टीलाई हेरौँ है त, DOLTI Dolti. डोल्टीले राम्रो राम्रो खालको मोमेन्टम देखाएको रहेछ डोल्टीमा, हायर हाई बनाउँदै गएको छ होइन। अब यसरी बढ्दै जाँदा फेरि एउटा रिस्कको लेभल पनि बढ्छ होइन। तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि अब चाहिँ बिस्तारै डोल्टीमा चाहिँ अब तपाईँले के गर्नु पर्यो त भन्दा अलिकति रिस्क म्यानेजमेन्टको साइडबाट अब डोल्टीमा तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यसले निकै नै हाई बनाइसकेको छ होइन। अब अलिकति रिस्कको लेभल पनि हाई हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँले केही रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ अथवा प्रफिट बुकको साइडबाट चाहिँ हेर्दा राम्रो हुन्छ डोल्टीलाई है। त्यस पछाडि एमएचएल भन्नुभएको छ है, एमएचएल भन्नुभएको छ साथीहरूले, एमएचएल पनि हेरौँ है। अब एमएचएलमा के देखिन्छ हेरौँ है त। अब एमएचएलमा हेर्नुहुन्छ भने ठ्याक्कै पहिलाको रेजिस्टेन्ट एरियाबाट चाहिँ रेजिस्टेन्ट लिएको छ। यसमा पनि तपाईँले अहिले तत्काललाई प्रफिट छ भने केही प्रफिट बुकको लागि चाहिँ हेर्दा राम्रो हुन्छ है। तपाईँलाई प्रफिट छ होला, छ भने चाहिँ तपाईँले प्रफिट बुकको लागि चाहिँ हेर्दा राम्रै हुन्छ एमएचएलमा है। ल त्यस्तै अर्को साथीहरूले युएमएचएल भन्नुभएको छ, युएमएचएल हेरौँ है त, युएमएचएल है। ल अब युएमएचएल पनि अहिले कतिमा छ भन्दा 340मा छ होइन, 340को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाँदा यसको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको 360 र त्यस पछाडिको टार्गेट भनेको 375सम्म तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्दै राम्रो देखियो है, यसमा पनि ट्रेन्ड चाहिँ राम्रै देखिएको छ, तपाईँले होल्ड गर्दै राम्रो होला है। अनि एसएफसिएल सर भन्नुभएको छ, एसएफसिएललाई पनि हेरिहालौँ, एसएफसिएल है। अब एसएफसिएलमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दा डाउनवार्डमा छ, अहिले डाउन ट्रेन्डमा छ समग्र। अब फाइनेन्स पनि डाउनमा छ, त्यस कारणले गर्दा यसमा पनि डाउन नआउने भन्ने कुरा भएन, यसमा पनि डाउन ट्रेन्डै छ। तर अब चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा अलि तल यदि आउँछ भने, अलि तल आउँछ भने लगभग यो 500को रेन्जतिर पाउनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, एक लट चाहिँ यसलाई एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ, नयाँ किन्नलाई चाहिँ अहिले नातिदिनु होला फाइनेन्सलाई है। अब त्यस पछाडि अर्को साथीहरूले सर्वोत्तम सर भन्नुभएको छ, सर्वोत्तम पनि हेरौँ, CRBTM। अब हिजो कमेन्ट गर्नुभएको साथीहरूले अन्तिमसम्म तपाईँहरूले साथ दिनुहोला, तपाईँहरूको पालो आउँछ है। सर्वोत्तममा एउटा राम्रो मोमेन्टम देखिएको छ है। यसले प्रिभियस हाईलाई जुन एकुमुलेसन थियो यो एकुमुलेसनलाई पुरा गरेको जस्तो देखिन्छ होइन। यो जोनलाई चाहिँ ब्रेकआउट दिएको छ, भोल्युमसहित राम्रै ब्रेकआउट दिएको छ, सस्टेन देखिन्छ माथि नै। भनेपछि यसलाई अब होल्ड गरेर अब फर्दर तपाईँको सेलिङ टार्गेट भनेको 820 टार्गेट चाहिँ तपाईँले राख्दा हुन्छ है सर्वोत्तमको लागि। अब एसपिएल किन बढ्न नसकेको लो क्याप स्टक पनि भन्नुभएको छ, एसपिएल। अब एसपिएल 960 बढ्न त नबढेको भन्ने कहाँ हुन्छ र साथी, कहाँको स्टक कहाँ आइसक्यो, तपाईँको 300-400को स्टक चाहिँ अहिले यहाँ पुगिसक्यो होइन, यो नबढेको भन्न त मिलेन नि त, बढिराखेको छ। अब केही समय यसले एकुमुलेसन गरेर त्यस पछाडि राम्रो ब्रेकआउट दिन सक्छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति धैर्यता त राख्नु पऱ्यो नि त होइन। यो चाहिँ यो रेन्जमा अहिले एकुमुलेट भइराखेको छ भनेपछि यसको अबको टार्गेट भनेको लगभग 1000 प्लसको टार्गेट चाहिँ राख्न सकिन्छ।
ठिकै छ है त। त्यस्तै सोना 483 को बाई भन्नुभएको छ सोना है। सोना नि अहिले अलिकति साइडवेज प्याटर्न चाहिँ देखिया छ है। यो रेन्जमा अहिले हेर्नुहुन्छ भने लगभग यो रेन्जबाट यति रेन्जमा चाहिँ अलिकति साइडवेज जोनमा देखिएको छ। तत्कालको सेलिङ टार्गेट भनेको 500लाई राख्नुहोस्, 500लाई राख्नुहोस् होइन। त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 530-40को टार्गेट चाहिँ सोनामा राख्न सकिन्छ है। अप्पर तामाकोसीको बाई गर्दा हुन्छ सर भन्नुहुन्छ। अप्पर तामाकोसी अलिकति हाई क्याप सेक्टर भएको कारणले अलिक बढ्न गाह्रो छ है, तपाईँहरूले त्यो विचार गर्नु। धोका दिने कि कमाउने भन्ने कुरा सबै टिएमएस होल्डरको हातमा छ। 2 रुपियाँमै आउट हुने वा अलि लामो समय उद्देश्य लिने भन्नु छ, अभियसली राम्रो कुरा है। जेबिबिएल टार्गेट भन्नुभएको छ, जेबिबिएल। ल जेबिबिएल पनि हेर्नुहुन्छ भने अब यो पनि डेभलपमेन्ट ब्याङ्क अन्तर्गत पर्यो होइन, विकास ब्याङ्क पर्यो, यसको पनि पालो आउन सक्छ। अबको तत्कालको टार्गेट भनेको 384.85 र त्यस पछाडिको टार्गेट भनेको 430 भन्दा माथिको राख्न सक्नुहुन्छ। सपोर्ट एरियाको नजिक नजिक छ, आसपासतिर छ, अहिलेलाई तपाईँले होल्ड गर्दा राम्रै होला है जेबिबिएलमा। ओके, त्यस पछाडि फर्दर अर्को साथीहरूले सोध्नु भएको छ एनएफएस भन्नुभएको छ। एनएफएसलाई मैले अहिले फाइनेन्स सेक्टरकोमा भनिसकेको छु, अहिलेलाई नयाँ नकिन्नु होला, अब छ भने अझै तल आउँदा एभरेज गर्नु होला, अहिलेलाई होल्ड गर्नुहोस् है। टिपिसी कतिसम्म पुग्न सक्ला सर भन्नुभएको छ। टिपिसी है, टिपिसी अहिले 569को रेन्जमा छ। अब तत्काललाई बढ्यो भने यसको पहिलो टार्गेट भनेको 600, 600 हो है। 600 यसको फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ टिपिसीलाई है। सर एसआइपीको किस्ता 5000बाट 2000 तिर्ने बनाउन के गर्नु पर्ला, सही उपाय दिनुहोस् भन्नुभएको छ। त्यसको लागि त तपाईँले अब खास त्यस्तो गर्न त राम्रो कुरा त होइन। अब तपाईँले ब्याङ्कलाई नै त कहाँ एसआइपी गर्नुभएको छ त्यसलाई नै एकचोटि सम्पर्क गर्नुहोस् है। एमइएचएल सर भन्नुभएको छ, एमइएचएल हेरौँ है त, एमइएचएल। अब यस्तो केही फन्डामेन्टल क्वेसनहरू छ भने हाम्रो लाइभमा आउनु न तपाईँहरू, टिकटक लाइभ बेलुका 9 बजे पछाडि अब तपाईँहरू गेस्टमा आएर सोध्न सक्नुहुन्छ होइन। एमइएल पनि राम्रै ट्रेन्डमा देखिएको छ, एकदम कन्स्टेन्ट तरिकाले बढिराखेको छ होइन, राम्रो तरिकाले स्मुथ तरिकाले बढ्दै गएको छ, एकदमै सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै देखिन्छ मनोकामना इन्जिनियरिङको है। र फर्दर तपाईँले अहिले होल्ड नै गर्दा होला, अल टाइम हाईतिरै बनाएर केही करेक्सन लिएको छ, अब पोजिटिभ माहौल नै यसमा देखिएको छ है। सर सिन्धु 1100को डब्लुएसिसी छ भन्नुभएको छ सिन्धु। अब त्यो छ भने तपाईँले वेट गर्नु होला, अहिले सिन्धुमा राम्रै सेन्टिमेन्ट छ, माथिल्लो जोनमै सिन्धु चाहिँ के भएको छ भन्दा बसिराखेको छ, खासै घट्न मानेको छैन। लगभग 1000को एरियालाई चाहिँ स्टप लस राखेर त्यहाँभन्दा माथि हुँदासम्म तपाईँले वेट नै गर्दा राम्रो हुन्छ सिन्धुलाई है। अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो, आत्तिनु पर्ने अवस्था छैन। एचपिसी भनिसकेँ मैले, बिएचएल भन्नुभएको छ है, बिएचएल हेरौँ है त, बिएचएल। अब बिएचएलमा पनि हेर्नुहुन्छ भने राम्रै ट्रेन्ड देखिँदैछ। अबको तत्कालको फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने तपाईँले लगभग 390 अनि त्यस पछाडिको टार्गेट भनेको 420-30को रेन्जसम्म राख्न सक्नुहुन्छ बलेफी आइरुमा है। ओके, एनटिसी भन्नुभएको छ, एनटिसीलाई नि एकचोटि हेरौँ, एनटिसीलाई पनि हेरौँ। एनटिसी यो रेन्जमा बाई गर्नलाई चाहिँ राम्रो जोनमा छ है साथीहरू, एकदमै लो प्राइसमा आएर त्यहाँबाट बढ्ने प्रयास गर्दैछ एनटिसी होइन। तपाईँले यो रेन्जमा बाई एकुमुलेसनको लागि चाहिँ राम्रो जोनमा छ। तपाईँले अबको टार्गेट भनेको 1000 प्लसको टार्गेट चाहिँ इजिली पनि राख्न सक्नुहुन्छ एनटिसीमा है। ओके, अप्पर तामाकोसी भन्नुभएको थियो, अघि नै मैले भनिहालेँ अप्पर तामाकोसी है। अब अप्परमा हेर्नुहुन्छ भने अलिकति हाई क्याप भएको कारणले खासै धेरै चल्न सकेका छैन।
अब नयाँ अहिले तत्काललाई किन्ने अवस्थामा नि देखिँदैन। अब आफूसँग छ भने होल्ड गर्नुहोस् र 230को एउटा सेलिङ टार्गेटको रूपमा चाहिँ अपरलाई तपाईँले हेर्न सक्नुहुन्छ। यसरी एभरेजमा हेर्दाखेरि तपाईँहरूको स्टकको पनि मैले एनालाइसिस गरिसकेँ होइन। अब फर्दर अरू कुनै स्टकको बारेमा तपाईँले एनालाइसिस चाहनुहुन्छ भने तपाईँले हामीलाई भिडियोको तल कमेन्ट गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र फेरि लास्टमा म के भन्न चाहन्छु भने तपाईँहरूको लागि अहिले बेस्ट सेक्टर भनेको ट्रेडको लागि के देखिएको छ? इन्सुरेन्स सेक्टर, लाइफ र non life, other sector, hydro र डेभलपमेन्ट ब्याङ्क सेक्टर। यी सेक्टरहरू चाहिँ तपाईँले सर्ट टर्म ट्रेडको लागि मजाले हेर्न सक्नुहुन्छ। धन्यवाद।